नमस्ते प्रिय मित्रहरू, परमेश्वरले तपाईँलाई अनुग्रह, कृपा, निगाह दिउन्। तपाईँहरूलाई परमेश्वरले प्रशस्त आशिष दिउन्, चङ्गाई, छुटकारा, उन्नति, सफलता, दीर्घायु, सुस्वास्थ्य दिउन्। आमेन। प्रिय मित्रहरू, अनि आज म फेरि पनि येशूले बहिरोलाई सुन्ने बनाउनु भयो, बाहिर कान खोलिदिनु भयो र लाटोलाई बोल्ने बनाउनु भयो, लाटोलाई स्पष्ट बोल्ने बनाउनु भयो भन्ने विषयमा बोल्दैछु। प्रियहरू, परमेश्वरको वचनबाट कमसेकम यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र कमसेकम कमेन्ट गरिदिनु होला। कस्तो लाग्छ प्रियहरू? धन्यवाद। God bless you, God bless you. आउनुहोस् हामी यो समय मर्कुसको सुसमाचार 7:31 देखि 37 खण्डबाट हामी यो पाठबाट हामी वचनबाट हेर्नेछौँ। आउनुहोस् हामी मर्कुस 7:31बाट बहिरो र गुगो मानिसलाई येशूले निको पार्नुभयो। एक टुरोसको इलाकाबाट निस्किएर येशू सिदोन भएर डेकापोलिसका सिमाना बीचबाट हुँदै गालील समुद्रमा जानुभयो। त्यहाँ धेरै मानिसहरूले एउटा बहिरो नसुन्ने मानिस, कान नसुन्ने मानिस र गुगो मुख नबोल्ने मानिस, आवाज निकाल्न नसक्ने मानिसलाई येशू कहाँ ल्याए र त्यसमाथि हात राखिदिनुहोस् भनी येशूलाई बिन्ती गरे, प्रार्थना गरे। हालेलुया। 33, त्यसलाई भिडबाट अलग्गै छुट्टै एकान्त ठाउँमा येशू लगेर येशूले आफ्ना औँला त्यसका कानमा, त्यो नसुन्ने मानिसका कानमा लगाउनु भयो या छुनुभयो। त्यसपछि थुकेर, स्पिट थुकेर त्यसको अथवा त्यो नसुन्ने मानिसको, त्यो नबोल्ने नसुन्ने दुइटै मानिसको जिब्रो छुनुभयो, जिब्रो छुनुभयो। अनि स्वर्गतिर हेरेर येशूले लामो सास लिएर त्यसलाई भन्नुभयो हिब्रू भाषामा, इफाता, इफाता, इफाता। यसको अर्थ हो खोलिजा, जिब्रो खोलिजा, कान खोलिजा, जिब्रो खोलिजा, बोल्ने भइजा, सुन्ने भइजा भनेर येशूले वचन बोल्नु, ओड बोल्नुभयो, अधिकार बोल्नुभयो। किनकि उहाँ परमेश्वर हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँसँग सारा सृष्टिमाथि अधिकार छ। यो अधिकार चलाउनुभयो वचनद्वारा। आमेन। जहिले पनि ठुलो मान्छेको अधिकार कहाँ हुन्छ? बोलीमा, बोलीमा हुन्छ। त्यति नै बेला जब यसले बोल्नुभयो इफाथा भनेर, कान खोलिजा, सुन्ने भइजा, जिब्रो खोलिजा, बोल्ने भइजा, जब अधिकार चलाउनु भयो, बोल्नुभयो नि, त्यति नै बेला त्यसका त्यो कान खोलिए, ऊ सुन्ने भयो। त्यसको जिब्रोको बन्धन फुक्यो। उसलाई बोल्न नदिने दुष्ट आत्मा भूतले बाँधेको थियो, त्यो बन्धन फुस्केर गयो, फुक्यो, फ्री स्वतन्त्र भयो। र त्यो स्पष्ट, स्पष्टसँग, स्पष्ट क्लियरसँग बोल्न थाल्यो, बोल्न थाल्यो। आमेन, बोल्न लाग्यो। आमेन। प्रियहरू, यति खण्ड पढ्दाखेरि हामी यहाँनिर के पाउँछौँ भने यो मर्कुसको सुसमाचार, मर्कुस भन्ने एकजना येशू ख्रीष्टका चेला, 12 चेलामध्ये एक एक चेलाले लेखेका हुन् भनेर हामी बाइबलले रेकर्ड गरेको छ। प्रियहरू, यहाँनिर येशूले गर्नुभएका असल काम, भलाइका काम, मानिसको जीवनमा गर्नुभएको सेवा, सहायता, छुटकारा, विजय, चङ्गाई, पुनरुत्थान, मरेका बिउताउने कुरा, रोगी निको हुने कुरा, विभिन्न अचम्म काम, अन्धा र आँखा खोल्ने कुरा, लङ्गडा हिँड्ने कुरा, बहिराले सुन्ने कुरा, लाटाले बोल्ने कुरा येशूले गर्नुभएको कामको विषयमा लेखी रेकर्ड गरिएको छ। यहाँनिर हामी पढ्दै गर्दा जब येशू धेरै पृथ्वीमा हुँदाखेरि यात्रा गर्नुहुन्थ्यो, धेरै यात्रा गर्नुहुन्थ्यो, सुसमाचार सुनाउँदै गाउँ सहर सहरमा हिँड्नुहुन्थ्यो, किनकि त्यसैको लागि पृथ्वीमा आउनुभएको थियो। किनभने सुसमाचारद्वारा सुनाएर मात्रै मानिस निको हुन्थे, मानिसले मुक्ति पाउँथे, मानिसको भ्रष्ट मन, दुष्ट हृदयले भरिएको मन नयाँ हृदय, नयाँ सोचले भरिन्थ्यो, बिग्रिएकाहरू सुध्रिन्थे, रोगी निको हुन्थे, गरिब धनी हुन्थे, बलिया कमजोर बलिया हुन्थे, अज्ञानी मूर्ख बुद्धिमान बन्थे, ओहो काम नलाग्ने व्यक्ति काम लाग्ने हुन्थे। यसले यही स्वर्गको राज्यको सुसमाचार, स्वर्ग राज्यको वचन, प्रिन्सिपल, अधिकार, word, counselling, teaching, preaching, healing गर्दै हिँड्नुभयो। प्रियहरू, यसैको लागि संसारमा आउनुभएको थियो। पिताले मानिस कुहिएका, बिमारले, नराम्रो विचारले कुहिएका, भ्रष्ट काम गर्ने मानिसहरू, रोगीहरू, कमजोरहरू, दुर्बलहरू, गरिबहरू, अत्याचार परेकाहरूलाई निको पार निकाल्न, छुटकारा, चङ्गाई, डेलिभरेन्स, हिलिङ, बुद्धि, शक्ति, सामर्थ्य, आशिष, ट्रान्सफर्मेसन, येशू आउनुभएको थियो। आमेन। अनि उहाँले यहाँनिर यात्रा गर्दै टुरोसको इलाकाबाट भएर उहाँ अघिल्लो अध्यायमा हेर्छौँ भने त्यहाँनिर एकजना फोनिकेको एउटा स्त्रीले, एउटा ग्रिक स्त्रीले येशूलाई बिन्ती गरेको छ, मेरो छोरीलाई भूत लागेको छ, घरमा आएर निको पारिदिनुहोस् भन्दाखेरि येशूले त्यहाँ त्यसको विश्वासद्वारा, उसको विश्वास देखेर येशूले भूत निस्केर गएको छ भनेर भनिदिनु भयो। निको भइजा भन्दाखेरि निको भएको कुरा पाउँदछौँ। प्रियहरू, त्यहाँबाट येशू फेरि टुरोसको इजरायलमा धेरै इजरायलमा टुरोस र इलाका भन्ने, टुरोस भन्ने एउटा ठाउँ छ, सिदोन भन्ने ठाउँ छ। टुरोसको इलाकाबाट निस्केर सिदोन हुँदै उहाँ डिकापोलिसका सिमाना बागको बिचबाट हुँदै गालिल समुद्रमा पुग्नुभयो, जानुभयो भनेको छ। प्रियहरू, डेकाको अर्थ हिब्रूमा डेकाको अर्थ 10, पोलिसको अर्थ सहर। डेका 10, पोलिस सहर, 10 सहरबाट हुँदै जानुभयो, 10 सहरको बाटो जानुभयो। 10 सहरहरूमा राज्यको सुसमाचार, स्वर्गको सुसमाचार, निको हुने, चङ्गाई हुने, छुटकारा, शान्ति, उन्नति, समृद्धि, फलिफाप, विजय हुने सुसमाचार यसरी सुनाउनु भयो प्रियहरू। अनि किनकि उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ अनि पृथ्वीमा पहिलो प्रचारक मानिस भएर आउनुभएको प्रचारक, राष्ट्र प्रेरित अगमवक्ता उहाँ हुनुहुन्थ्यो। अनि उहाँ जाँदै गर्दाखेरि त्यहाँ त्यो इलाकामा, त्यो गालिलको डिकापोलिसको सिमानाबाट जाँदै गर्दा, गालिल समुद्रमा जाँदै गर्दाखेरि त्यहाँ मानिसहरूले एउटा बहिरो, मानिसहरूले, भिडहरूले एउटा बहिरो, कान नसुन्ने बहिरो र एउटा गुँगो, बोल्न नसक्ने गुँगो, जिब्रो नखोलिएको बोल्न नसक्ने एउटा मानिसलाई लिएर येशूकहाँ आए र त्यसमाथि हात राखिदिनुहोस् भने, हात राखिदिनुहोस् निको भनेर बिन्ती गरे, येशूसँग प्रार्थना गरे, सहायता मागे प्रियहरू मानिसहरूले। अनि के भयो प्रियहरू, हामी हेरौँ। त्यसलाई येशूले त्यहाँ मानिसका धेरै भिडहरू थिए, भिडबाट अलग्गै एकान्तमा लगेर, भिडबाट अलग्गै एकान्तमा लगेर येशूले आफ्ना औँला त्यसका कानमा लगाउनु भयो। आफ्ना औँला त्यो बहिरो मानिसका, त्यो नबोल्ने मानिस, लाटो मानिसको कानमा यसो लगाउनु भयो प्रिय। त्यसपछि थुकेर त्यसको जिब्रो छुनुभयो भनेको छ प्रियहरू। अनि किन येशूले त्यो भिडबाट निकालेर तानेर एकान्त ठाउँमा, शान्ति ठाउँमा लानुभयो? किन भन्दाखेरि त्यहाँ भिडमा के छ? भूतले चलाइएका संसारका शासक बनाउँदाहरू छन्, किनभने तिनीहरूले परमेश्वरलाई विश्वास गर्दैनन्, विरोध गर्छन्। उनीहरू भूतका एजेन्ट, नरकका एजेन्टहरू छन्। किनभने त्यसलाई निको पारे पनि फेरि तुरुन्तै उनीहरू के गर्छन्? अविश्वास शङ्काले भएर फेरि बिरामी बन्न सक्छन् भनेर त्यो भिडमा, त्यो वातावरणमा, त्यो माहौलमा, त्यो सङ्गतमा कुहिएका विचार भएका, दुष्टताले भरिएका, ठग्ने विचार भएका, पापले लादिएका, नरकका फाटकले चलाएका भूतहरूको मान्छेको समूहमा नबस्नु भनेर यसले भिडबाट निकालेर तिनीहरूलाई एकान्त ठाउँमा लानुभयो र निको पार्नुभयो र भन्नुभयो, त्यो ठाउँमा फेरि नजाऊ, त्यो ठाउँमा, र यो कसैलाई नभन्नु भनेर भन्नुभयो। त्यसपछि येशूले के गर्नुभयो? त्यसलाई भिडबाट अलग एकान्तमा लगेर येशूले आफ्नो औँला त्यसका कानमा लगाउनु भयो। त्यसपछि थुकेर त्यसको जिब्रो छुनुभयो। जिब्रो छुनु, किन जिब्रो ऊ नबोल्ने लाटो थियो, म्युट थियो। अनि स्वर्गतिर हेरेर त्यसले लामो सास लिएर त्यसलाई भन्नुभयो, इफाता, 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 हिब्रू भाषामा खोलिजा, खोलिजा। अनि येशूले यहुदी बोल्नुहुन्थ्यो पनि बोल्नुहुन्थ्यो, किनभने येशू यहुदी जातिको लागि आउनुभएको थियो, आउनुभएको थियो, यहुदी भएर आउनुभएको थियो, अहिले सबैको लागि हो प्रियहरू। अनि त्यति नै जब यसले बोल्नुभयो नि, इफाता भनेर यो वर्ड बोल्नुभयो नि, स्वर्गीय भाषा बोल्नुभयो, परमेश्वरको वचन बोल्नुभयो, अधिकार चलाउनुभयो, सर्वोच्च पृथ्वी स्वर्गका सर्वोच्च अधिकारी उहाँ हुनुहुन्छ, राजाका राजा प्रभु, उहाँसँग पुरा अधिकार, उहाँले जे बोल्दै हुन्छ, किनकि उहाँसँग सबै अधिकार पिताले दिनुभएको छ। यो पहिलो यूहन्ना 5:19-20, 19 र 20 मा नि छ, 30 मा नि छ। अनि त्यति नै बेला यसले बोल्नुभयो, इफाता भनेर बोल्नुभयो। त्यति नै बेला त्यो बहिरो मानिसको कान खोलिए र स्पष्ट सुन्ने भयो, त्यसको जिब्रोको बन्धन फुक्यो र त्यो स्पष्ट बोल्यो, स्पष्ट सुन्ने, स्पष्ट बोल्ने भयो। यसले यो अचम्म काम गर्नुभयो, यो मिराकल गर्नुभयो, यो आश्चर्य कर्म गर्नुभयो, मानिसको भलाइ गर्नुभयो। किनभने बोल्न नसक्ने गरी कान बन्द, अन्ध बन्द के अरे कान चाहिँ अन्ध बहिरो बनाउने भूत आत्मा निकाल्नुभयो उहाँले वचन बोलेर। अनि मुखबाट उहाँले बोल्न नदिने दुष्ट आत्माले उहाँलाई जिब्रो बाँधेको थियो, त्यो बन्धन छुटेको गयो। अनि बन्द लाटो बनाउने दुष्ट आत्मा, भूत, दुष्ट आत्मा, अनि बहिरो बनाउने भूत दुष्ट आत्मा निकाल्नुभयो, वचनबाट अधिकार निकालाउनु भयो। निस्केर जब गयो नि त्यो मानिस स्पष्ट बोल्ने भयो, स्पष्ट सुन्ने भयो। जब मानिस स्पष्ट बोल्न सक्छ, स्पष्ट सुन्न सक्छ, स्पष्ट जिउन सक्छ, स्पष्ट हिँड्न सक्छ, स्पष्ट असल काम गर्न सक्छ, स्पष्ट सत्य परमेश्वरलाई चिन्न सक्छ, सच्चो साँचो परमेश्वरलाई स्पष्ट स्वतन्त्र भएर क्लियर भएर आराधना गर्न सक्छ र विजय र आशिष फलवन्त जिउन सक्छ नि, सक्छ। हो, त्यो यस्तो बनाउनको लागि येशू आउनुभएको, सकोस् भनेर।
पृथ्वीमा स्वर्ग पहिले के अरे भजन सङ्ग्रह 115 को 15 स्वरमा के लेखेको छ? भजन सङ्ग्रह 115 को 15 स्वरमा के लेखेको छ भन्दा सर्वोच्च स्वर्ग त प्रभुको हो, पृथ्वी चाहिँ उहाँले मानिसहरूलाई प्रदान गर्नुभएको छ। किन भन्दा पृथ्वी चाहिँ बनाएको मानिसको लागि हो, परमेश्वरको इच्छा पुरा गर्नु, परमेश्वरमा स्वर्गको शान्ति पृथ्वी स्थापित गर्न, साँचो परमेश्वरको आराधना गर्न, यो संसारलाई स्वर्ग बनाउनको निम्ति हो। प्रिय, त्यो मानिसले बनाउनु भएको थियो। तर आदमले गरेको पाप, आदमको परमेश्वरको पहिलो छोरा आदम र हव्वाले गरेको गल्तीको पृथ्वीमा नरक भयो, किनभने अशुद्ध पाप धर्म, अशुद्ध पाप रोग फैलेर भयो। फेरि येशू ख्रीष्ट दोस्रो आदम येशू ख्रीष्ट परमेश्वरको पुत्रलाई पिताले नियुक्त गर्नु पठाउनको निम्ति र संसारमा येशू 2000 वर्ष येशू आउनुभयो र परमेश्वरको पुत्र येशू ख्रीष्ट दोस्रो आदम भएर आउनुभयो र म टाँगेर मर्नु, गाडीमा भरि उठ्नु, मानिस जातिको पाप धर्म बोकेर टाँगेर मर्नुभयो र मृत्युमाथि, शैतानमाथि, नरकमा विजय हुनुभयो र सब चाली जानुभयो। अहिले पिताको दाहिनेपट्टि येशू हुनुहुन्छ स्वर्गमा। त्यही येशूले उहाँले बनाएका चेलाहरूलाई, छोरा विश्वासी मण्डलीहरूलाई अधिकार दिँदै जानुभयो। त्यो अधिकार चलाएर आज मानिसहरू पृथ्वीमा बौद्धिक बुद्धि निकाल्ने, रोगीको पार्ने, अझैको प्रचार गर्ने, मानिसको मन विचारलाई परिवर्तन गर्ने, खोर विचारलाई फ्यालेर यसको विकास गर्ने, मानिसको समाजको विकास गर्ने, परमेश्वरको आराधना गर्ने, साँचो परमेश्वरलाई मूर्ति भूतलाई होइन, साँचो परमेश्वरलाई आराधना गर्ने, साँचो देशको विकास गर्ने, देशको सेवा गर्ने, राष्ट्रमा विकास ल्याउने, नयाँ नयाँ काम गर्ने, अरूको भलाइ गर्ने काम अधिकार दिँदै जानुभयो। त्यो कामबाट पृथ्वी अहिले प्रभुको कामहरू बढिरहेको छ, वचन बढिरहेको छ, असल काम, भलाइ काम बढिरहेको छ। आमेन। त्यसले गर्दा येशूले लाटोलाई बोल्ने बनाउनु भयो र बहिरोलाई सुन्ने बनाउनु भयो। यो येशूको काम, यस्तो काम यो येशूभन्दा अगाडि कसैले सकेको थिएन, न अहिले कसैले सकेको छ, तर येशूले गर्नुभयो। अहिले पनि येशूले उहाँका छोराछोरीलाई चलाएर, उहाँका पास्टर अगुवा प्रेरित अगुवालाई, प्रभुको जय भय मान्ने डर मान्ने व्यक्तिहरू चलाएर चेलाहरूलाई अहिले पनि बहिरा सुन्ने, लाटा बोल्ने भइरहेको पृथ्वी भइरहेका छन्। अहिले पनि भइरहेको छ, यसरी गर्दै हुनुहुन्छ। तर अहिले चाहिँ उहाँका छोराछोरीलाई, उहाँले चुनेका जनहरूलाई चलाएर गर्दै हुनुहुन्छ। त्यतिखेर उहाँ स्वयं आफैले गर्नुभएको थियो। यसोभन्दा अगाडि न धेरै व्यक्तिहरू जाएर अयौँ व्यक्तिहरू म ईश्वर भन्दै आए, कसरी गर्न सकेन, मरेर गएर मरेर आउनु गएर आउनु पनि सकेनन्। उनले कुनै काम सक्नु, यस्तो काम मरेका भुताउने, लाटालाई बोल्ने बनाउने, लङ्गडालाई हिँड्ने बनाउने, असो काम गर्न सकेनन् र मृत्युबाट मरेकोबाट जीवित भएर पनि आउन सकेनन्। तर येशूले काम गर्नुभएको छ, कसैले नगरेको असल काम गर्नुभयो र मरेर पनि बिउतिनु भयो र मृत्युलाई जित्नुभयो र स्वर्गमा चालिनुभएको छ। अहिले पनि पिताको दाहिनेपट्टि स्वर्गमा हुनुहुन्छ। विश्वास गर्ने हरेकलाई प्रार्थना गर्दै हुनुहुन्छ अनि प्रभुले आशिष दिनको लागि तयार गर्दै हुनुहुन्छ। आमेन। यो कसैलाई नभन्नु भनी उहाँले तिनीहरूलाई आज्ञा दिनुभयो। र येशूले लाटोलाई बोल्ने, बहिरोलाई सुन्ने बनाउनु भयो, जुन काम कसैले कहिले गरेको थिएन, न नै अहिले कसैले गरेको छ, न नै पछि कसैले गर्न सक्नेछ, कुनै व्यक्ति छैन। तर परमेश्वर येशूले उहाँले चुनेका मानिसद्वारा चाहिँ गर्दै हुनुहुन्छ। मानिसले उहाँले चलाएर मानिसले गरेका हुन्। र त्यसपछि उहाँले यो भन्नुभयो, कसैलाई नभन्नु भनी उहाँले तिनीहरूलाई आज्ञा दिनुभयो। तर जति जति उहाँले तिनी मानिसहरूलाई आज्ञा दिनुहुन्थ्यो, झन् झन् बढी उत्साह साथ तिनीहरूले यसको घोषणा गर्दथे। नभन्नु भनेर येशूले कडा आज्ञा दिनुहुन्थ्यो चेलाहरूलाई, तर मानिसहरूले झन् झन् बढी, झन् झन् बढी उत्साह साथ प्रचार गर्थे, येशूको वचन प्रचार गर्थे, येशूको नाउँ प्रचार गर्थे। परमप्रभुले येशूले यो काम गर्नुभयो, यस्ता मरेका बिउताउनु भयो, अन्धाका आँखा खोल्नुभयो, रोगी अन्धा देख्ने भए, लङ्गडा हिँड्ने भए सुन्ने भए, मरेका बिउत्यो भनेर मानिसहरूले प्रचार गर्थे। प्रचार गर्थे। अहिले पनि मानिसहरूले गरिरहेका छन्, उहाँको भलाइको काम भइरहेका छन्, प्रचार भइरहेको छ। आमेन। हामीले पनि प्रभु येशूको सुसमाचार, उहाँले गरेका भलाइका कामको नामको प्रचार गर्नुपर्छ, किनभने उहाँको आगमन धेरै नजिक छ। हालेलुया। प्रभुले हरेक मानिसले पहिलो पत्रुसमा पाउँछौँ हामी। प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, पहिलो पत्रुस अथवा यहाँ हामी हेरौँ, पहिलो पत्रुस भन्दा पनि प्रियहरू दोस्रो पत्रुसतिर जान चाहन्छु म। प्रिय हो 3:8, एउटा कुरा नभुल कि प्रभुको निम्ति एक दिन 1000 वर्ष चाहिँ दिन चाहिँ हुनेछ, हुन्छ र आफ्नो एक दिन चाहिँ 1000 वर्ष चाहिँ हुनेछ। आफ्नो प्रतिज्ञाको बारेमा प्रभु येशू ढिलो गर्नुहुन्छ भन्ने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस्, कोही पनि नरकमा नजाओस्, नरक कुण्डमा नजाओस्, तर स्वर्गमै जसको आत्मा पृथ्वीमा शान्ति नै आशिषै पाओ भनेर येशू ख्रीष्ट सबैजनाले पश्चाताप गरून् र मुक्ति वैष्णव फर्केर आउन्, उद्धारमा सत्य परमेश्वरमा आउन्, उद्धार मुक्ति पाउन्, पापको क्षमा पाउन्, चङ्गाई पाउन्, आत्मा बचाइयोस्, संसारमा शान्ति होस् भनेर येशू सबैको निम्ति धैर्यवान गर्नुभएको छ, तयारी गर्नुभएको छ। तर प्रभुको दिन त चोर जस्तै गरी आउनेछ र जसमा आकाश चाहिँ ठुलो आवाज बिति जानेछ र तत्त्वहरू आगोको राफले पग्लिनेछन् र पृथ्वी र त्यसमा भएका सबै थोक भस्म हुनेछन्। पवित्र आगोले जलाउनेछ। न्याय पछाडि त्यो दिन आउँदैछ। त्यही गर्दा प्रियहरू, परमेश्वरको डरलाग्दो क्रोधको दिन, अग्निकुण्डमा फाल्ने दिन, पृथ्वीलाई आगोले भस्म पार्ने दिन न्याय पछाडि त्यो दिन आउनुभन्दा अगाडि नै हामीले नम्र भएर जिउँदो हुँदा नै मुक्तिदाता उद्धारकर्ता येशू ख्रीष्ट स्वर्गमुनि पृथ्वीमाथि येशूको नाउँद्वारा मात्रै, येशूको नाउँमा विश्वास गर्यो भने मात्रै त्यो मुक्ति उद्धार पाइन्छ, पापको क्षमा पाइन्छ। क्षमा नपाएको हरेक व्यक्ति स्वर्ग जान पाउने छैन, उसको आफ्नो आत्मा स्वर्गमा पुग्ने छैन, नरक जानेछ। त्यसले गर्दा येशू ख्रीष्ट धर्म कर्म मूर्ति पूजा भन्दा पनि, मान्छेले बनाएका धर्मभन्दा पनि परमेश्वरले बनाएको ब्रह्माण्डमा बसेर परमेश्वरलाई नै, सत्य ईश्वरलाई नै पुज्नु, विश्वास गर्नु, येशूलाई प्रभु भनेर स्वीकार गर्नु, पापबाट फर्किनु, क्षमा माग्नु, स्वर्ग जानको लागि तयारी हुनु चाहिँ प्रभुको इच्छा हो। किनभने सबैजना कोही नष्ट नहोस्, तर सबैले पश्चाताप गरोस्, पापबाट फर्कियोस्, सत्य ईश्वर फर्केर आओस् र येशूलाई विश्वास गरोस्, क्षमा पाओस्, मुक्ति पाउने। र येशू सबैको लागि धैर्यवान हुनुभएको, धैर्य गर्नुभएको। यो धैर्यलाई कसैले हल्का लियो भने भोलि यो मूल्य चुकाउन गाह्रो पर्नेछ। त्यसले गर्दा प्रियहरू, यहाँ येशूले मानिसहरूले आश्चर्यले अत्यन्तै चकित भए। मानिसहरूले जब अन्धाका आँखा खोल्ने, लङ्गडा हिँड्ने, बहिरा बोल्ने, लुला हिँड्ने, प्यारालाइसिस निको हुने, रगत बग्ने 12 वर्ष 18 वर्षको रोग निको हुने, विभिन्न मरेका भ्यौताउने, भूतहरू निकाल्ने, मान्छेले नसकेका, डाक्टरले नसकेका, धामीले नसकेका रोगहरू यसले निको पार्नुभएको थियो, निको पार्नु हुन्थ्यो, अहिले पनि निको हुँदैछ। अनि यो देखेर यस्तो काम त कसैले गरे कहिल्यै देखिएन, यस्तो महान व्यक्ति, महान ईश्वर पुत्र हामीले कहिल्यै देखेनौँ भनेर मानिसहरू आश्चर्यले अत्यन्तै आश्चर्य माने, अत्यन्तै चकित भए। चकित मात्र होइन, अत्यन्तै चकित भए, किन यस्ता व्यक्ति हामीले कहिल्यै जीवनमा देखेनौँ, यति महान व्यक्ति हामीले पायौँ। त्यो ईश्वरबाट आएको व्यक्ति हुनुहुन्छ। ईश्वर उहाँको साथमा नहुनु भएको भए यी काम हुन सक्ने थिएन भनेर मान्छे उहाँलाई स्वीकार गरे, विश्वास गरे, आदर गरे। अनि मान्छे आश्चर्य चकित भएको, अत्यन्तै चकित भएर भन्न लागे, भन्न थाले मान्छेले अब उहाँलाई यसोले सबै कुरा असर गर्नुभएको, सबै कुरा, रोगी निको पार्ने, भूतहरू भगाउने, लङ्गडालाई हिँड्ने बनाउने, अन्धलाई देख्ने, बहिरालाई सुन्ने, लाटालाई बोल्ने बनाउनुहुन्छ, मरेका भ्युताउनुहुन्छ उहाँले, किनकि उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ भनेर मानिसहरू देखिने मानिसहरूले भन्न थाले, प्रचार गर्न थाले, उहाँको वचन फैल्याउन थाले प्रियहरू। अनि फैलिँदै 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 आज यहाँ आएको छ। रोमी शासकले रोक्न खोजे, यहुदी जातिले छेक्न खोज्यो, नसके रोक्न नसके छेक्न, फैलिनु पर्थ्यो, फैल्दै आयो प्रभुको राज्य, प्रभुको काम, प्रभुको राज्य, प्रभुको काम। खोल्नुपर्छ आवाजहरू। प्रियहरू, धेरैले रोक्न खोजे, यहुदी जाति रोक्न खोजे, रोमी शासक रोक्न खोजे, धेरैले येशूको सुसमाचार रोक्न खोजे, तर उनीहरू पल्टेर गए, उनीहरू सिद्धिएर गए। तर सुसमाचार फैलिएको फैले, फैलिएको फैले, बढेको बढाइ, बढेको बढाइ छ प्रियहरू। अनि पृथ्वीमा परमेश्वरको राज्य रोक्न सक्ने कोही पनि जन्मेको छैन। यदि कोही रोक्छ भने त्यसको पतन हुनेछ। परमप्रभुले न्याय गर्नुहुन्छ। न्याय सर्वशक्तिमान परमेश्वर मसित हुनुहुन्छ प्रियहरू, मसँग हुनुहुन्छ। मैले प्रार्थना गर्दा धेरै धेरै कस्ता कस्ता कामहरू प्रभुले गर्नुभएको छ, उत्तर आएको छ। सम्भव माया मारेको मान्छे, हराएको मान्छे दसौँ वर्षपछि फिर्ता आएको छ। असम्भव कुरा सम्भव भएको छ, किनकि सर्वशक्तिमानले मेरो जीवनद्वारा गर्नुभएको छ, मलाई चलाउनु भएको छ। प्रियहरू, तपाईँलाई पनि चलाउन सक्नुहुन्छ। जब हामी समर्पित हुन्छौँ, उहाँले चलाउनुहुन्छ। प्रियहरू, अद्भुत कार्य तपाईँ मात्र गर्नुहुन्छ, अद्भुत कार्य, मानिसहरूलाई छुटकारा, समस्याको समाधान गर्न लगाउनुहुन्छ। प्रियहरू, प्रभु भलो जिउँदो असल हुनुहुन्छ। मान्छेले भन्न थाले, अत्यन्तै आश्चर्यले चकित भएर, अत्यन्तै चकित भएर भन्न थाले, येशूले सबै कुरा असल गर्नुभएको छ, सबै कुरा असल गर्नुहुन्छ उहाँले, उहाँ असल हुनुहुन्छ, उहाँ 100% असल हुनुहुन्छ, उहाँ पोजिटिभ हुनुहुन्छ, उहाँ भलो हुनुहुन्छ, भलाइ गर्नुहुन्छ। भजन 119को 68मा लेखेको छ, परमेश्वर भलो हुनुहुन्छ अनि उहाँले भलाइ गर्नुहुन्छ, उन्नति गर्नुहुन्छ, चङ्गाई, विजय, सफलता, बुद्धि, विकास, परिवर्तन, धार्मिकता, उन्नति ल्याउँछ राष्ट्रमा, सहरमा। अनि भजन हितोपदेश 14को 34मा भन्छ, 34 पदमा भन्छ, धार्मिकता, उहाँ धार्मिक हुनुहुन्छ, उहाँ न्यायलाई मन पराउनुहुन्छ। अनि जसले उहाँलाई प्रेम गर्छ, येशूलाई आराधना गर्छ, उहाँको बाटोमा हिँड्छ, उहाँलाई साँच्चै नै पुज्छ हृदयबाट, अनि त्यो व्यक्तिको जीवनमा त्यो व्यक्ति धार्मिक हुन्छ, यसको रगत धोइएर। अनि त्यसले के गर्छ, त्यो व्यक्ति धर्मी भए येशूलाई पछ्याउन थालेपछि व्यक्तिद्वारा पृथ्वीमा के आउँछ, धार्मिकताले देशलाई उन्नति, समाजलाई उन्नति, व्यक्तिको उन्नति, सफलता, असल कार्यहरू गर्न थाल्नुहुन्छ। किनकि परमेश्वर असल हुनुहुन्छ, उहाँलाई पुज्ने पछ्याउनेहरू पनि असल हुन्छन्।
असल मान्छेले कहिले खराब गर्न सक्दैन, तर येशूलाई पछि नपछ्याउने हरेक व्यक्ति खराब छन् र त्यसले खराब गरिदिएका छन्। अनि कतिले असल पनि गरेका छन्, तर असल गरे तापनि उनीहरूको डिएनए विचार चाहिँ कतिचोटि खराबै छ। येशूको रगतले मात्रै, येशूको वचनले धोएर मात्रै, येशूको नाउँद्वारा मात्रै मानिसको मन नयाँ परिवर्तन भएर जन्मिन सक्छ, नयाँ भएर आत्मा नयाँ हुन सक्छ, जन्मिन सक्छ। शरीर जन्मेर हुँदैन, आत्मा जन्मिनुपर्छ प्रियहरू। अनि मात्रै असल परमेश्वरले चाहेको धार्मिक व्यक्ति, पवित्र व्यक्ति हुन सक्दछ। त्यसले गर्दा येशू हामीलाई चाहिएको छ प्रियहरू। उहाँले सबै कुरा असल गर्नुभएको छ। परमेश्वरले सबै कुरा असल गर्नुहुनेछ। उहाँले बैरालाई सुन्ने र गुङ्गालाई बोल्ने समेत पुर्याउनुहुन्छ। आमेन। प्रियहरू, यो खण्ड हामीले पढ्यौँ, हेऱ्यौँ। यहाँनिर येशूले कसैले कुनै धामी झाँक्री डाक्टर वैद्य कसैले नसकेको काम चाहिँ गर्नुभयो। अरू पनि धेरै हजारौँ लाखौँ काम यहाँनिर छन्, तर यहाँ दुईवटा काम छ काम गर्नु। एउटा चाहिँ एउटै मान्छे लाटो थियो, जिब्रो बोल्दैन थियो, बोल्ने बनाउनु भयो। एउटा व्यक्ति चाहिँ बहिरो थियो, नसुन्ने थियो, सुन्ने बनाउनु भयो। येशूले गरेको अद्भुत कार्य के असल छैन र प्रियहरू? अनि हुनसक्छ हामी बोलीमा बहिरो नभए तापनि हाम्रो कुनै क्षेत्रमा बहिरो छौँ कि, कुनै क्षेत्रमा हामी लाटा छौँ कि, कुनै क्षेत्रमा जीवनका ती सबै क्षेत्रहरूमा उहाँले हामीलाई उठाउन चाहनुहुन्छ, विजय बनाउन चाहनुहुन्छ, सफल पार्न चाहनुहुन्छ। नेहेमिया 2:20 वचनले भन्छ बाइबलमा, स्वर्गका परमेश्वरले मलाई सफलता दिनुहुनेछ, स्वर्गका परमेश्वरले मलाई सफल पार्नुहुनेछ, तपाईँले मलाई सफल पार्नुहुनेछ। प्रियहरू, के हामी स्वर्गका परमेश्वरलाई पुकार्छौँ? के हाम्रो जीवनमा सुम्पन्छौँ? के उहाँको आराधना सेवा गर्छौँ? के उहाँको इच्छा खोजी गरेर उहाँको इच्छा अनुसार काम गर्छौँ? त्यहाँनिर प्रश्न छ, चुनौती छ प्रियहरू। यदि छौँ भने, गर्छौँ भने तपाईँले नजिकको मण्डलीमा जानुहोस्, तपाईँ कहाँ हुनुहुन्छ जहाँ भए तापनि, अथवा हामीसँग सम्पर्क गर्नुहोस् फोनद्वारा, इमेलद्वारा। प्रियहरू, प्रार्थना गर्नुहोस्, विश्वास गरेर हेर्नुहोस्, यसुलाई जीवन दिनुहोस्। यसुको वचन प्रचार गर्ने, बोल्डली प्रचार गर्ने मण्डलीमा जानुहोस्। एउटा लिडरलाई भेटाउनुहोस्, प्रभु प्रचारक अगुवा पास्टरलाई भेटाउनुहोस् र सम्बन्ध गाँच्नुहोस्, उहाँबाट सिक्नुहोस्, निर्माण हुनुहोस् र येशूले तपाईँहरूलाई सताउनुहुनेछ र महान व्यक्ति बनाउनुहुनेछ, तपाईँको जीवनमा आशिष दिनुहुनेछ, तपाईँको जीवन बदलिनेछ र तपाईँको कारणले संसार नै राष्ट्र नै आशिष दिनुहुनेछ। आमेन। प्रियहरू, यो भिडियो हेरेर तपाईँलाई कस्तो लाग्यो? र यो आशिष पाउनुभएको छ, उत्साह पाउनुभएको छ भने सब्सक्राइब गरिदिनु होला, बेल आइकन दबाउनु होला, अरूलाई सेयर गर्नु होला। यदि तपाईँहरू यो भिडियो हेरेर आशिष हुनुहुन्छ, तपाईँहरूले हामीलाई प्रेम गर्नुहुन्छ भने प्रियहरू, हामीलाई पार्टनरसिप, हातेमालो सहायता पनि गरिदिनु होला, हार्दिक गर्न चाहन्छु। र प्रियहरू, हामीलाई प्रार्थना गरिदिनु होला र प्रार्थना विषय पनि पठाइदिनु होला, ताकि हामी तपाईँहरूलाई प्रार्थना विषय पनि पठाइदिनु होला, बिना सङ्कोच पठाउनु होला भन्ने विनम्र अनुरोध गर्न चाहन्छु। यो भिडियो हेरिदिनु भएको धन्यवाद। गड ब्लेस you. Comment छ भने अथवा प्रार्थना विषय पठाएर सहायता गर्नु होला भन्ने विनम्र अनुरोध गर्दै तिमी आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। पिता, म धन्यवाद दिन्छु जसले भिडियो हेर्नुभएको छ, देश विदेशमा टाढा नजिक जहाँ भए तापनि परमप्रभु उहाँहरूको जुन जीवनको अवस्थामा हुनुहुन्थ्यो अवस्थाहरूबाट तपाईँले उठाउनुहोस्, उहाँहरूलाई चङ्गाइ दिनुहोस्, छुटकारा दिनुहोस्, बुद्धि दिनुहोस्, वचन बुझ्न सक्ने सामर्थ्य दिनुहोस्, तपाईँलाई येशूलाई स्वीकार्न सक्ने, येशूको वचनमा ज्ञानमा बढ्न सक्ने, वृद्धि हुन सक्ने र आफ्नो जीवन येशूलाई सुम्पेर संसारलाई बदल्न सक्ने व्यक्ति बनाउनुहोस्। उहाँको जीवनमा हरेक खाँचो जे छ त्यो पुरा भएको छ, आशिष दिनुहोस् प्रभु। यदि प्रार्थना खाँचो छ भने पनि उहाँहरूलाई प्रार्थना गर्नलाई, कन्ट्याक्ट गर्नलाई मेसेज अथवा फोन गर्नलाई सहायता गर्नु भनिकन धन्यवाद चढाउँदै आशिष माग्छु येशूको नाममा, आमेन। जय मसीह, नमस्ते।